चियाबारीका कर्मचारीहरूको रोकिएको एलटीए आजबाट प्राप्त हुने दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्षका अरुणा गुरुङले बताएको छ।
आज हामीहरू डिडिपिएलयु को तर्फबाट गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन DDPLU Darjeeling Dooars Terai plantation labour युनियनको तर्फबाट केही भन्न सूचना दिन लागिरहेछौँ। विशेष स्टाफ, सब स्टाफ, मेडिकलको स्टाफ, टेक्निसियनहरू सबैको एलटिए रोकिएर बसेको थियो। तर आज खुसीको खबर छ, यो एलटिए सबै पास भएर आएको छ। कारण यो विषय तन्केर गएको चाहिँ हामीले खोजी निकालेको छौँ। दुई तीनपल्ट यहाँबाट पत्रचार गरेर अहिले लास्टमा त्यसको फलस्वरूप हामीले सर्कुलर हातमा पारेको छौँ र सबै जग्गामा जुन 15 तारिकभित्र सबै मालिकहरूले स्टाफ, सब स्टाफ सबैको एरियर 2014 सालदेखिको 18सम्मको चाहिँ उहाँहरूले भुक्तान दिनै पर्छ। यसमा चाहिँ स्टाफ सब स्टाफले आफ्नो आफ्नो इलाकामा म्यानेजरहरूलाई आफ्नो बिन्ती भाव पोख्दाखेरि कुनै असुविधा पर्दैन। र यो विषयमा अझै रहेको बातहरू चाहिँ यसमा मेरो आज भन्नुपर्ने कुरो अघि जुन चाहिँ स्टाफ सब स्टाफको कुरो विषय लिएर प्रवक्ताले भन्नुहुन्छ भनिहालेँ मैले तपाईँलाई, र छुटिएको कुरो फेरि दोहोऱ्याउन चाहन्छु। आज माथि डिडिटिए अफिसमा मुकुर्जीको चेम्बरमा, मिस्टर सन्दीप मुकुर्जीको चेम्बरमा एउटा सभा भएको थियो यो रम्बुक सिडरको जिएम साहबसित। रम्बुक सिडरमा धेरै दिन अगाडिदेखि 14 सालदेखि नै होला होइन मिलनजी, 2014देखि नै त्यहाँनिर जब टिडिसीले छोडेर यो बन्सल कम्पनीले लिएपछि त्यहाँनिर तपाईँको फेरबदलमा धेरै उलटपुलट पनि भएको थियो र रहेको थियो। मानिसहरूलाई अझै रोजगारमा त्यहाँ लगाउनुमा धेरै अप्ठ्यारो पर्न गएको थियो, तर रहिरहेको थियो 149जना, 49। र आज जिएम साहबले एउटा जमर्को कसेर त्यो पनि उद्धार गरिदिनु भयो। हालैमा त्यो इलाकामा हाम्रा जिटिए उपाध्यक्ष श्रीमान अनित थापाको भ्रमणले गर्दाखेरि यो विषय लिएर त्यहाँनिर बातचित जिएम साहबसित बातचित भएको हुनाले आजको सभामा जिएम साहबले 149 जनामा सबैलाई नै हेरेर कुन चाहिँ दिनुपर्ने लिडी जुन चाहिँ निडी पर्सन छ त्यसलाई दिने भएको छ। र यो चाहिँ एउटा डिडिपिएलयुको उपलब्धि हो। र 100 जना, 149 जना भनेको छौँ हामीहरूले, जसको मेडिकल भइसकेको छ उनीहरूलाई नै सायद पहिला दर्जा दिन्छ होला। त्यहाँदेखि रहेको निडी पर्सन जो छ उनीहरूलाई पनि त्यहाँ दिने काम नयाँ नयाँ न्यू है, यो चाहिँ न्यू भर्ती भनौँ, त्यो प्रकारले त्यो चिया बगानमा आज उद्धार भएको छ। र यो उद्धारलाई रम्बुक सिडरवासीले सबैले डिडिपिएलयुलाई नभनेर त्यस क्षेत्रमा भ्रमणमा गएका उपाध्यक्षलाई धन्यवाद दिनुहुन्छ होला भन्ने आशा साच्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
यसैगरी गत केही दिनअघि सिलगढीमा भएको सभा विषयबारे पनि सचिव मिलन प्रधानले जानकारी गराएको छ।
सबै दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ सबै सबै क्षेत्रमा यो दार्जिलिङ टेलिभिजन हेर्नुभएका सबै सबै महानुभावहरूलाई Darjeeling Terai Dooars plantation labour union, Gorkha Janmukti मोर्चाको भातृ सङ्गठन लेबर युनियनको तर्फबाट न्यानो स्वागत जनाउँदै विशेष म्याडमजीले भनिहाल्नुभयो कि एलटिए विषय लिएर प्रवक्ताले बताउनुहुन्छ भनेर। र अस्ति 4 तारिक अप्रेल 2018मा जुन चाहिँ लिभ ट्राभलिङ एलाउन्स विषय लिएर मिटिङ डाकिएको थियो सिलगढी उत्तर कन्यामा, र त्यस लिभ ट्राभलिङ एलाउन्स विषयमा धेरै चर्चा परिचर्चा भयो, डिस्कसनहरू चल्यो। डिस्कसन भए पश्चात पनि फेरि लिभ ट्राभलिङ एलाउन्स पास त भयो, मेडिकल सुपरियर स्टाफको खालि मेडिकल टेक्निसियन एबिसिडी एएबिसी र क्लरिकल ग्रेड फर्स्ट सेकेन्ड थर्डको मात्रै आउँदाखेरि फेरि लगातार 2018को मे 15देखि लगातार Darjeeling Terai Dooars plantation labour union Gorkha Janmukti मोर्चाको अधीनस्थ श्रमिक सङ्गठनले लगातार correspondence JLC joint labour commissioner, Darjeeling tea association Calcutta mister Kaushik Basu chairman, mister Vinod मोहनहरूसँग correspondence गरेर र आजै मात्र कलकत्तैबाट यो झिक्न सक्षम बन्यौँ कि डिटिए मार्फत कलकत्ताकै हेड अफिसबाट कि ओएमआरई ग्रेडको जुन चाहिँ सब स्टाफ भनिन्छ, तल्लो लेभलमा दफादार, कामदारी, चौकीदार, अन्य चपरासीहरू, अन्य ग्रेडको ओएमआरई फर्स्ट, सेकेन्ड, थर्डको पनि झिक्न सक्षम बनेको छौँ। र यस प्रकार छ उनीहरूको 2014देखिको अर्निङमा 2015मा जुन चाहिँ पैसा पाउनु पर्थ्यो उहाँहरूको 1800, 2015को 16मा पाउने 1885, 2016को अर्निङमा 2017मा पेमेन्ट हुनुपर्ने 1970 रुपियाँ र 2017को 18मा पेमेन्ट हुने 2055 रुपियाँ। यो 4 वर्षको विथ एरियर 2018को 15 जुनसम्म सबै मालिकहरूले हाम्रो सब स्टाफलाई नै भुक्तान गरेको हुनुपर्छ भनेर एउटा फलाफल साथै डिटिए सर्कुलरहरू प्राप्त भएको छ। र यहाँबाट हामी विनम्र निवेदन पनि गर्छौँ, सबै मालिक पक्षले कसैले पनि ढिलो छिटो नगरिकन एकदम टाइम बाउन्डमा बाँडिदिने विनम्र निवेदन गर्दछौँ। साथसाथै अनम्यारिड पर्सन जुन चाहिँ गार्डनमा हुनुहुन्छ, कार्यरत व्यक्तित्वहरू, कोही विडो, विडोअर, उहाँहरूलाई यस प्रकार छ 2015को 900 रुपियाँ, 2015को 16मा पाउने 942 रुपियाँ 50 पैसा, साथसाथै 2016मा 16को अर्निङमा 2017मा पाउने 985 रुपियाँ, फेरि 2017को 18मा पाउने 1027 रुपियाँ 50 पैसा सिङ्गल सेयरको अनम्यारिड विडो विडोहरूको। र यस प्रकार छ। सबैलाई शुभकामना पनि दिन चाहन्छौँ। साथसाथै हाम्रो निमुखा जनताहरूलाई एउटै यहाँबाट म्यासेज पनि दिन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाको यो ठुलो छाताभित्र नै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले जुन चाहिँ कार्यहरू गरिरहेको छ त्यो कार्यलाई सराहनीय गरेर सबैले अहिले विभिन्न राजनीतिक रोटीहरू सेक्नु, विभिन्न कुराहरू हाम्रो निमुखा जनताकोमा तलतिर गएर फैलाएर को के के भन्ने कुराहरूपट्टि नलागेर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको जुन चाहिँ 2007देखि नै तपाईँहरूले आस्था र भरोसा राखेर आउनुभएको छ, यो आस्था र भरोसालाई अझै दरिलो कायम राखिदिनुहुन्छ भन्ने विनम्र निवेदन गर्दछु। साथसाथै जुन चाहिँ फ्रेन्च बेनिफिटतिर 180 डेजको कुराहरू छ हेर्ने गरिरहेको छ र एलटिए विषयमा चाहिँ डिटिएसँग एकदमै डिस्कसन गरेर कुनै पनि वर्किङ डेजहरू नहेर्ने छलफल भएको छ। र सबै म्यानेजमेन्ट जति पनि मालिक पक्षहरूलाई यहाँबाटै निवेदन गर्न चाहन्छु, कसैको पनि वर्किङ डेज 2014देखिको 2017सम्म नै वर्किङ डेज नहेरेर जुन चाहिँ स्टेज वाइज एलटिए पास भएको छ स्टेज वाइजै बाँडिदिने विनम्र निवेदन गर्दछु। धन्यवाद।